अहिलेको स्थितिमा भन्ने हो भने, अहिलेको परिस्थितिमा भन्ने हो भने चुनावको व्यापक नै छ। जहाँ गए पनि चुनाव प्रसारण, जहाँ गए पनि हामीलाई भोट हाल्नुपर्छ, अहिले चाहिँ हामीलाई भोट दिनै पर्छ। तर भोट हाल्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यत्रो 35 वर्षसम्म भोट हाल्यौँ, तर कसलाई हाल्यौँ, के का लागि हाल्यौँ, यी कुरामा चाहिँ प्रश्न छ। र तपाई हिँड्ने बाटो पिच भएको छ कि छैन, र तपाईको छोराले पत्नी स्वास्थ्य, शिक्षा, रोजगार सही छ कि छैन, र तपाई बिरामी हुँदा, तपाईको छोराछोरी बिरामी हुँदा तपाई घरदेखि अस्पतालसम्म जाने बाटो सही छ कि छैन, यी कुराहरूमा समीक्षा गर्नुपर्ने हुन्छ। र अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा भन्ने हो भने विकास कुनै पनि हालतमा भएको छैन। उद्योग कल कारखानाहरू चाहिँ बन्द गरेर राखेका छन्, ताला लगाएर राखेका छन्, भ्रष्टाचारी त्यत्तिकै बढ्दो क्रममा छ। अनि कसरी चाहिँ हाम्रो देश बन्न जान्छ त? कसरी चाहिँ हामी सही बाटोमा, सही मार्गमा पुग्न सक्छौँ? पहिलेको जनयुद्धकालमा, सङ्कटकालमा भन्ने हो भने रोल्पा रुकुममा हेर्नुहोस्, हातले नङले कोटरेर हामीले त्यो बाटो बनाएको होइन, माओवादीले बनाएको होइन, माओवादीको व्यापक चर्चा थियो। अहिले चाहिँ बिचमा आएर किन चुक्यो त? हेर्नु त, उनीहरू एक आपसमा मिल्न सकेनन्। बिचमा आएर किन चुक्यो त? हेर्नु त, एक आपसमा मिलेनन्, एक आपसमा झगडा गरे, पार्टी फुट्यो टुट्यो। अहिले हेर्नुहोस् त, आँसी हटौरालाई तारामा बदलेका छन्, अब विप्लवले अब गुलाब चिन्ह ल्याइदिएको छ। अनि यसरी एक आपसमा नमिलेर टुक्रा टुक्रा विभाजन भएर गएपछि अब देश बन्छ त? देश बनाउनलाई त सङ्ख्या पुग्नु पर्यो, मतको परिणाम आउनु पर्यो। अहिले त एक सिट पनि जित्न गाह्रो छ। हेर्नुहोस्, त्यो भएको कारणले भोट हाल्नुहोस्, सही तरिकाले हाल्नुहोस्, सही समयमा। अब सोच्ने समय आएको छ, एकचोटि सोच्नै पर्ने हुन्छ। यसो भन्दै गर्दा मैले भोट नहाल्नुहोस् भनेको होइन, भोट हाल्नुहोस्, तर सही समयमा, सही ठाउँमा, सही व्यक्तिलाई। तपाई बसेको ठाउँ पिच भएको छ कि छैन, तपाई बसेको ठाउँमा सही लाइन आएको छैन, बिजुली छ कि छैन, स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ सुधार आएको छ कि छैन, त्यो हेर्नुहोस्। त्यसपछि मात्र तपाईले भोट दिनुहोस्। तपाईले अहिले एक गिलासमा र एक चुक्टा मासुमा तपाईले एउटा भोट दिनुहोला गरे, भोलि तपाई त त्यसै जिन्दगी बिताउनु होला, तर तपाईको छोराले, तपाईको नातिले हेर्नुहोस् त कस्तो चाहिँ दुःख भोग्नु होला, त्यो सोचेर तपाईले भोट दिनुपर्ने हुन्छ। विकास हुन्थ्यो, तर अहिले एक आपसमा मिल्न सकेका छैनन्, एक आपसमा यिनीहरू मिलेर जान सकेका छैनन्। विकास गर्ने कुरो कुनै पनि ठुलो कुरो छैन। हेर्नुहोस् त, पहिले त रोल्पा रुकुममा जनयुद्धकालमा हामी जनताहरूले हैन नङले कोटा कुटोले आँसीले काटेर चाहिँ गाउँ गाउँमा रोड पुर्याएको होइन। अहिले चाहिँ मेसिनरी चिजहरू आइसक्यो। अहिले त ठुला ठुला गाडीहरू हेर्नु, पहाड तोड्ने त्यस्ता मेसिनहरू आउँदा चाहिँ किन बाटोहरू बनिरहेका छैनन्? किन चाहिँ अहिले स्वास्थ्य, शिक्षा, रोजगारमा चाहिँ परिवर्तन आएको छैन 35-35 वर्षसम्म? हेर्नुहोस्, यस्तो व्यक्ति हुनुपर्छ जहाँ हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले अहिले व्यक्तिबाट पैसा मागेर चाहिँ चुनाव प्रचार प्रसार गरिरहेका छन्। किन? उनले भ्रष्टाचार गरेका छैनन्, उनले सही तरिकाले जनतालाई सही ठाउँमा पुर्याइरहेका छन्। जुम्लाको स्याउ अहिले कति काम आइरहेको छ, अहिले सही ठाउँमा उनीहरूले जुम्लाको स्याउलाई सही ठाउँमा सही रेट सही बजार पाएका छन्, सही रेट पाएका छन्। त्यो भएकोले अहिले चाहिँ फेरि पनि जुम्लाले ज्ञानेन्द्र शाहीलाई रोज्दछ। हो, त्यस्ता व्यक्ति चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ, चयन गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले सही तरिकाले सही समय आएको छ, सही ठाउँमा सही व्यक्तिलाई चुनेर हाल्नुहोस्। जय देश, जय नेपाल।